यहाँनिर छ। र आज हामी चाहिँ यहाँ हाम्रो वास टिम चाहिँ यो पुल हाम्रो गाउँको पछाडि रहेको यो पुल हामी हेर्न जाँदैछौँ।
के अरे पुल।
काठको पुल जुन चाहिँ 100 वर्ष पुरानो हो पुल। त्यो पुल हामी आज सरहरू सबैजना मिलेर चाहिँ अवलोकन गर्न जाँदैछौँ। हाम्रो साथमा चाहिँ विपिन सर पनि हुनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ।
हेलो हेलो, ल हामी जाँदैछौँ।
हजुर हो सर। र यहाँ हाम्रो टिम पनि पछाडि पछाडि आइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ लगभग लगभग 120 वर्षको आसपासमा रहेको हाम्रो गाउँको यो चाहिँ काठे पुल। यसलाई चाहिँ सर एकदम हजुर एउटै रुखबाट चाहिँ यो बनेको यो काठको पुल सर।
एउटै रुखबाट बनाएको।
यो वारिपारी यहाँ हेर्न सक्नुहुन्छ सर, यस्तो छ।
मान्छे जान सक्छ नि।
त्यहाँ जान सक्थे सर। भर्खरै एकवटा चाहिँ यतातिरको यो एउटा चाहिँ एउटा त्यो एउटा काठ चाहिँ त्यहाँ ऊ त्यहाँनिर लगाइदिए। त्यहाँ चाहिँ पानी चढाउन अलि बनिरहेको थिएन, अनि त्यहाँ चढाइदिए सर। यो एउटै रुखबाट यो चाहिँ बनेको यो काठको पुल हो।
ए भगवान्, मान्छे त जान्छ त यहाँ।
यो हामी चाहिँ यो पुल चाहिँ भर्खरै बनेको हो सर खासमा।
त्यो पुलमा चढाउनु
हजुर हुन्छ सर, जाउँ सर, एकछिन त्यहीँ जाउँ।
होइन, यो अलिक
यो त भर्खरै बनेको यो सिमेन्टको पुल हो खासमा सर। पहिला चाहिँ हामीले चाहिँ यो बिजलैया वारिपारी गर्नका लागि यही पुलबाट हामी चाहिँ वारिपारी गरिन्थ्यो सर।
यही पुलबाट हो।
यहाँ त हाम्रो डल्लप सल्लपहरू जति यो डल्लपहरू भयो, अनि त्यसपछि हलो यताउता लगायतका कुराहरू सबै यता आउँथ्यो सर। अनि यता आउँथ्यो।
इन्डिजिनियस टेक्नोलोजी हो नि त यो।
यो बाटो पनि थिएन सर पहिला।
इन्डिजिनियस टेक्नोलोजी भन्छ क्या पुरानो मेटलबाट बनेका चिजहरू हुन्छन् नि, मौलिक मौलिक प्रविधि हो हाम्रो।
हजुर अनि हजुर हो। अनि सर यो चाहिँ यसलाई चाहिँ अझैसम्म पनि जति समय हामीले चाहिँ यसलाई चाहिँ जोगाएर राख्ने मेरो खासमा सर योजना थियो।
हाम्रो इन्डिजिनियस।
तर यहाँ चाहिँ अब त्यहाँनिर चाहिँ अब आफ्नो कसैले काटसाट नहाल्न मानेर अनि त्यहाँ चाहिँ अब खेतमा पानी चढाउन अलिकति गाह्रो भएर यो यहाँनिरको होला एउटा लट्ठी लगिदिएछन्।
यहाँबाट डल्लो चल्थ्यो त्यति बेला। बाटो डल्लो चल्थ्यो।
हजुर ऊ त्यहाँबाट सर डल्लो पाउँथ्यो।
यो माथि के हुने हो?
नै माथि त हामी आउने जाने बाख्रा चराउन आउन पनि यही पुलमाथिबाट, यो काठे पुलबाट आउँथ्यो।
हिँड्ने मात्रै।
अनि मान्छे यता उता गर्दा पनि काठे पुलबाट आएर।
यो त एउटा डन्डा मात्रै छ त यो।
हजुर यता यहाँनिरको लगिदिए सर, यहाँनिरका अस्ति भर्खरै लगेका हुन्। हामी अलिकति यो एउटै रुखबाट बनेको सर, फेरि यो एउटै रुखबाट यो बनेको यो हो सर। सर आउनु न सर, यतैबाट नजिकबाटै हेरौँ सर। हामी यहाँसम्म त आइपुग्यो सर, यो नजिकबाटै हेरिदिउँ सर। यो चाहिँ लगभग सर यो 100 वर्ष, यो 100 वर्षको अलि आसपासमा चाहिँ यो 100 वर्ष पुरानो लगभग यो पुल सर, यो काठे पुल चाहिँ। यो चाहिँ अब तपाईँहरूले चाहिँ मैले यसमै चढाउने मेरो विचार थियो सर, तर यो चाहिँ अलि अब तपाईँहरूले अब यहाँनिरको चाहिँ ठ्याक्कै लगिदिएका रहेछन्। हजुर सर। अनि यो चाहिँ एकदमै सर यो सबै यहाँ चाहिँ धेरै लोट्थे सर, धेरै लोट्थे। हामी सर सानो सानो हुँदा यहाँ त चाहिँ हाम फाली फाली चाहिँ हामी यो यहाँबाट हाम फाली फाली पनि नुहाइयो सर।
पौडी खेल्नु, पौडी खेल्नु।
हजुर पौडी खेलियो। र यो अहिले चाहिँ यस्तो छ। अब यसको चाहिँ होइन कति समयसम्म चल्दो रहेछ भनौँ। यो एउटै रुखबाट बनेको भन्छन् सबैजना हाम्रा पुर्खाहरूले। धेरै पुरानो पनि यो सङ्घुवा हो सर। हामी चाहिँ थारू भाषामा चाहिँ यसलाई सङ्घुवा भन्ने गर्छौँ। र आज हामी चाहिँ यो लटकनिया गाउँको पछाडि रहेको यो बिजलैयाको सङ्घुवा आज भिजिट गरियो। र हाम्रो भिजिट गर्ने टिम तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू सबै हाम्रो सर म्याडमहरू हुनुहुन्छ। र हामी चाहिँ आज भिजिट गरियो। यो सङ्घुवा यो पुर्खौली हाम्रो लगभग 100 वर्ष पुरानो अनुमानित रहेको। र यति भन्दै यहाँ अब मैले चाहिँ आजको भिडियो यहीँ स्थगित गर्न चाहन्छु। र त्योभन्दा अगाडि सबैजनाले यसो मेरो यसमा हाई गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
ल हाई हाई, ल ल हाई।
ल हुन्छ, धन्यवाद सबैजनालाई। र तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला।